स्वागत छ एमटिभीको यस विशेष प्रस्तुतिमा। म अनिल कुमार कर्ण लामो समयको अन्तरालपछि स्टुडियोमा आएको छु। निश्चित रूपमा अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू छन् र हामीसँग एकजना अत्यन्त विशिष्ट व्यक्तित्व यति बेला स्टुडियोमा हुनुहुन्छ। आज हामी नेपाली समाज र खास गरी तराई मधेसको व्यथिति, विसङ्गति र ती व्यथिति र विसङ्गतिहरूबाट उब्रिने प्रयासहरूका बारेमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ समाजशास्त्री, अझ समाजशास्त्रका विज्ञ र उहाँसँग एउटा औपचारिक परिचय यति बेला थपिएको छ, प्रदेश नम्बर 2 को लोकसेवा आयोगका सदस्य महारुद्र झाजी। सबैभन्दा पहिले कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद धेरै धेरै मिथिला टिभी र तपाईसँगै यहाँ जति हामी क्रुज मेम्बर छौँ सबैजनालाई।
झाजी, अत्यन्त गौरव अनुभूत गरिरहेको छु। म सम्झिँदैछु समाजशास्त्रसँग जोडिएका कहरा अर्थात् आधारभूत ज्ञान गुण यहाँबाट प्राप्त गरे कुनै बेला शिक्षा आर्जन गर्ने। यस अर्थमा आदरणीय दर्शकवृन्द, महारुद्र झाजी मेरो गुरु पनि हुनुहुन्छ र गुरुसँग उत्सुकता, जिज्ञासा, कौतूहलता राखिरहँदा निश्चित रूपमा एउटा शिष्यका लागि यो प्रसन्नताको विषय हुन्छ र एउटा शिष्यकै पात्रता लिएर आज म उहाँसँग प्रश्नहरू गर्नेछु। सबैभन्दा पहिले कुनै बेला म सम्झिँदैछु क्याम्पसमा पढाउनु भएको थियो, समाज भनेको सामाजिक सम्बन्धहरूको जालो हो। समाजशास्त्रका अध्येता विद्वानहरूले पनि यो कुरालाई पुष्टि गरेका छन्। तर आज तराई मधेसका विभिन्न समाज, त्यहाँ थुप्रा समाज छन्, जातीय र सांस्कृतिक पृष्ठभूमिलाई दृष्टिगत गरेर किन सम्बन्धका यस्ता तानाबानाहरू कमजोर हुँदैछन्?
धन्यवाद। पहिला त यो कुरा स्पष्ट गरौँ कि तपाईँले जुन संज्ञा दिनुभयो गुरुको, त म गुरु हुन सकिनँ, तपाईँमा भएको गुरुत्वाकर्षणले मलाई गुरु महसुस गरिरहेको हो या गुरुको रूपमा हेरिरहेको हो, तपाईँको गुरुत्वाकर्षण हो।
बडो उदार टिप्पणी।
अब जहाँसम्म प्रश्न छ, यो समाज, या हाम्रो समाज या मधेसका समाज, नेपालका समाज, अलि बढीभन्दा यो संसार एउटा समाजको रूपमा पनि स्थापित भएको हो। खास तौरले जब भूमण्डलीकरणको कुरा आउँछ तब हामी अब संसारलाई एउटा परिवारको रूपमा लिन थालेका छौँ। विभिन्न परिस्थितिहरूबाट हाम्रो समाज अगाडि बढ्दै आएको, समाजको प्रारम्भिक अवस्था र अहिलेको अवस्थामा जुन अन्तर देखा परिरहेको छ, जसलाई विसङ्गति पनि भन्ने गरेका छन् मान्छेले, या हामीहरू विसङ्गति भन्छौँ त्यसलाई, वास्तवमा त्यो विसङ्गति परिवर्तन हो र यो परिवर्तनले खास तौरले हामीलाई प्रभावित गर्ने मूल बिन्दु अर्थ हो। जब 18औं 19औं शताब्दीमा विभिन्न क्रान्तिहरू भए, सामाजिक क्रान्ति, आर्थिक क्रान्ति फ्रान्समा, इङ्ल्यान्डमा, अमेरिकामा र पछि आएर हाम्रो देशमा पनि, यी क्रान्तिहरूले गर्दा अर्थव्यवस्था या आर्थिक व्यवस्थामा वैज्ञानिकता र आधुनिकताको प्रवेश गरायो। जुन आधुनिकताले, वैज्ञानिकताले हाम्रो समाजमा एउटा ठुलो प्रभाव पारे र त्यो प्रभाव आज विसङ्गतिको रूपमा हामी महसुस गरिरहेका छौँ। किनभने एउटा जुन परम्परागत समाज, परम्परागत व्यवस्था, परम्परागत संस्कृति, परम्परागत संस्कार वा सभ्यता हाम्रो थियो, त्यसमा परिवर्तन आउन स्वाभाविक पनि थियो। किनभने क्रान्ति आर्थिक र सामाजिक जसले संस्कृतिलाई पनि प्रभाव पार्यो, हाम्रो सभ्यतालाई प्रभाव पार्यो।
झासर विद्रोहले रूपान्तरणको सम्भावनालाई जन्म दिन्छ र एउटा परिवर्तित स्थिति सिर्जना गर्छ, यसमा कुनै शङ्का वा सन्देह गर्नु पर्दैन।
पर्दैन।
तर परिवर्तनबाट प्राप्त जुन परिणामहरू छन् त्यो सङ्गतिपूर्ण भएनन्, मेरो जिज्ञासा यो थियो। यसका कारणहरू चाहिँ के छन्?
त सङ्गतिपूर्ण नहुने कारण त
जस्तै हामी संस्कृतिका कुरा गऱ्यौँ, संस्कारका कुरा गऱ्यौँ, हरेक संस्कृति र संस्कार समाज उपयोगी त थिएनन् नि, तिनमा परिमार्जन वा परिष्कारको सम्भावना सधैँ थियो र बिस्तारै यो भयो पनि।
हजुर छ।
तर यस्ता खालका परिवर्तनहरू भइरहँदा समाजलाई जे कुरा अत्यन्त आवश्यक थियो, उपयोगी थियो, ती कुराहरू देखिएनन्।
अब प्रश्न छ कुन समाज?
म यति बेला तराई मधेसको समाजको कुरा गर्दैछु, जुन समाजकै एकजना सदस्य तपाईँ पनि हुनुहुन्छ र संजोगले त्यही समाजका सदस्य म पनि छु।
18 नै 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 त्यो हामी छौँ।
तराई समाजमा हामी जहिले पनि त्यहाँ संस्कृति संस्कारका कुरा गऱ्यौँ र त्यसपछि हामी संस्कृतिमा एउटा कु भन्ने शब्द थप्यौँ, कुसंस्कृति भन्यौँ। संस्कारमा हामीले अर्को एउटा कु थप्यौँ, कुसंस्कार भन्यौँ। कुसंस्कृति कुसंस्कार यिनलाई विस्थापन गर्नै पर्छ भन्ने एक किसिमको हामीले आँट वा सङ्कल्प हामीले लियौँ। तर त्यसका बावजुद पनि हाम्रो सङ्कल्पले मूर्त रूप लिन सकेन। आज पनि हामी के भन्छौँ भने हाम्रो समाज विभिन्न किसिमका व्यथिति र विसङ्गतिमा जकडिएको छ।
1949 इस्वीमा सर्वप्रथम तत्कालीन राष्ट्रपति अमेरिकाका उहाँले विकास शब्द, तपाईँकै प्रश्नमा छु म, तर अलिकति पृष्ठभूमिमा जाउँ, विकास शब्द, डेभलपमेन्ट शब्दको प्रयोग गर्नुभयो। त्योभन्दा पहिला हाम्रो समाजमा प्रगति शब्द थियो, त्योभन्दा पहिला उन्नति शब्द थियो र त्योभन्दा पहिला उत्थान शब्द थियो। तपाईँकै प्रश्नको उत्तरमा छु म। उत्थानको अर्थ हुन्छ जब आत्माले हामीलाई प्रोत्साहित गर्छ र हामी आफ्नो जीवनलाई अगाडि बढाउने गर्दछौँ। र विकासको अर्थ छ, विकासका नयाँ परिभाषाहरू आएका छन् जसको स्पष्ट लेखिएको छ कि सामाजिक समस्यालाई, मानवीय समस्यालाई विकास भनिन्छ। हामी दुईटा धर्म, खास तौरले हामी कहाँ पूर्वीय धर्मले र उतापट्टि पश्चिमी धर्म। अब पूर्वीय र पश्चिमी धर्मको मूल कारण हो या मूल उद्देश्य थियो एउटा वेद। त वेद धर्मका आधारमा या वेदका आधारमा, वेद पनि धर्म हो, धर्मको व्याख्या विभिन्न प्रकारले गरिन्छ।
सनातन धर्मसँग जोडिएका थुप्रा पक्षहरू, पाटाहरू छन्, जस्तै हाम्रा धार्मिक ग्रन्थहरूले एक किसिमको एउटा सामाजिक संरचनाका लागि एउटा आधार तय गरेको छ, हामी त्यसबाट परिचालित छौँ। यो भनिरहँदा यो अतिशयोक्तिपूर्ण हुँदैन।
हजुर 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 हजुर
हाम्रो जीवनशैलीमा हाम्रा सामाजिक मूल्य मान्यता र एक किसिमको भनौँ अभ्यास जहिले पनि प्रतिबिम्बन हुन्छ।
हजुर
तर यति बेला हामी कुरो के गरिरहेछौँ भने जुन किसिमले म सुरुमै यहाँले भने समाज भनेको सामाजिक सम्बन्धको जालो हो भनेर यहाँहरूलाई हामीले पढाउनु भएको छ।
हजुर।
तर यति बेला सामाजिक सम्बन्ध कमजोर हुँदै गएको छ, खास गरी यो धार्मिक कारणले, जातीय कारणले वा भनौँ एउटा केही सांस्कृतिक कारणहरूले गर्दा सङ्कुचन, व्यक्तिमा एक किसिमको सङ्कुचनको बोध वा भाव यति बेला चुलिँदै गएको छ। यसको चाहिँ कारण के?
समाजका विभिन्न स्टिक वायरहरू छन्। स्टिक वायरको तात्पर्य हो यहाँ संस्कृति, सभ्यता, परम्परा।
हामी अत्यन्त गौरवपूर्ण भन्छौँ नि हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई, हाम्रो परम्परालाई, तर समग्रमा यी मूल्यहरूले, यो पुस्तान्तरण हुँदै आएका यी मूल्यहरूले हामीलाई एउटा असल जीवन निर्वाह गर्न किन प्रेरित गर्दैन, किन प्रोत्साहित गर्दैन?
सभ्यताको अर्थ वस्तु हो, हामी जुन भाषामा यसलाई उ गरौँ, तर वास्तवमा शास्त्रीय अर्थ वस्तु हो। र जब हामी वस्तुको प्रयोग गर्छौँ, समुचित प्रयोग, त्यो संस्कृति भइहाल्छ। जब संस्कृतिबाट ओतप्रोत भएर हामी आफ्नो जीवनयापन गर्न थाल्छौँ त हामी संस्कारी भइहाल्छौँ। अब सभ्यतामा परिवर्तन आउनु, यसका दुई तीनवटा कारण छन्। एउटा त आर्थिक कारण पक्कै हो र आर्थिक कारणले गर्दा हामीमा जुन वैज्ञानिकता आएको छ, जसले संसारलाई एउटा परिवारको रूपमा स्थापित गरिसकेको छ, त अब यो लाग्दैन कि पूर्वीय सभ्यता भनेको के हो र पश्चिमी सभ्यता भनेको के हो। र हाम्रो स्वभाव छ एउटा कि हामी आफूबाट सन्तुष्ट हुँदैनौँ।
अरूलाई हेर्दा हामीलाई लोभ लाग्छ या अरूलाई हेर्दा हामीले अनुकरण गर्ने एउटा जुन हाम्रो प्रवृत्ति हो, त्यस प्रवृत्तिले खास तौरले हाम्रो सम्बन्धलाई प्रभावित गरेको छ, सामाजिक संरचनालाई प्रभावित गरेको छ, परिवारलाई प्रभावित गरेको छ। अब यो भनौँ परिवार टुट्यो, सामाजिक सम्बन्ध कमजोर भए, व्यक्तिगत रूपमा हामी कुनै आचरणलाई अगाडि बढाएर आफ्नो व्यक्तित्व स्थापित गर्ने स्थितिमा भएनौँ। आधुनिकता हो त्यो, सामाजिक रूपान्तरण हो त्यो। र यो जुन देखा सिखी छ हाम्रो, हामीले अनुकरण गर्ने, त आफूबाट उभियौँ हामी। अब लाग्यो होइन यसले केही हुनेवाला छैन, यो त परम्पराका कुराहरू हुन्।
भनेपछि के निजात्मकता हराउँदै गएको छ?
100% निजताका अर्थ बेग्लै हुन थाल्यो, हामी परिभाषित गर्न थाल्यौँ आफ्नो किसिमले। र त्यस परिभाषाको मूल उद्देश्य थियो हामीले
यसलाई झा सर के भन्ने, निजता भनेको उदासीपन हो, एक्लोपन हो।
उदासीपन हो, निजता भनेको कम्प्लिट उदासीपन।
निजता भनेको एउटा मौलिक सृजनात्मकताको भावभन्दा फरक हुँदै गयो होइन?
हामी फरक गयो,
हामी अन्धानुकरण गर्न थाल्यौँ, खास गरी ती कुराहरूलाई जुन कुराहरूबाट हामीले परहेज गर्नु पर्थ्यो।
परहेज गरेका छन्। हाम्रा संस्कृति, हाम्रा संस्कार, हाम्रा परम्परा, हाम्रा भौतिक साधनहरू, जुन भौतिक साधनको आधारमा हामी अगाडि बढ्दै आयौँ।
झा सर, फेरि पनि म पुरानै प्रश्नमा फर्किँदैछु।
हजुर हजुर हजुर।
जुन संस्कृतिले, जुन संस्कारले हामीलाई सामूहिकताको बोध दियो, समग्रतामा काम गर्ने एउटा अभ्यासलाई प्रेरित गर्यो, आज हामी ती सम्पूर्ण कार्यव्यवहारलाई बिर्सेर हामी जातीय आधारमा, सामुदायिक आधारमा, अझ भनौँ पारिवारिक आग्रह पूर्वाग्रहका आधारमा छिन्न भिन्न भइरहेका छौँ। यथार्थ होइन?
हाम्रो भौतिक आवश्यकता पुरा गर्ने दुईटा शब्द छ, एउटा बजार र अर्को बजारवाद।
तर तराई मधेसको समाजलाई बजारले निर्देशित गरेको देखिएन के झा सर? म ठ्याक्कै जुन सन्दर्भमा जिज्ञासा राखिरहेको थिएँ ठ्याक्कै आइपुग्नु भयो त्यही ठाउँमा। अर्थले विश्व बजारलाई प्रभावित गरेको छ, विश्व समुदायलाई प्रभावित गरिरहेको छ। तर जति बेला अर्थतन्त्रले विश्व समुदायलाई नराम्रो तरिकाले असर पारिरहेको बेला तराई मधेसको समाज जातीय आधारमा विभाजित हुन्छ। त्यहाँको समाज नितान्त खास खास समुदायको आफ्नो आग्रह, पूर्वाग्रह, दुराग्रहको आधारमा विभाजित हुन्छ र त्यसले एउटा नेतृत्व जन्माउने प्रयत्न गर्छ। अर्थात् त्यो दुराग्रहको परिणाममा तराई मधेसको समाजलाई नेतृत्व गर्ने एउटा वर्गको उदय हुन्छ, त्यो वर्ग स्थापित हुन्छ। यो कति सङ्गतिपूर्ण छ
योभन्दा पहिला प्रश्नको उत्तर भइहालोस् कि बजार र बजारवादमा धेरै अन्तर छ। बजारले हाम्रो भौतिक आवश्यकता परिपूर्ति गर्ने काम गर्छ, हामीले चाहिने कुराहरू उसले निर्माण गरेर हाम्रो आवश्यकता पुरा गर्छ, र बजारवादले निर्माण गर्छ र हामीमा इच्छा उत्पन्न गर्छ कि हामी उताबाट त्यसबाट आकर्षित भएर त्यसको जुन वाद हो, त्यसको जुन उत्पादन हो, त्यस उत्पादनलाई प्राप्त गरौँ। र उत्पादन प्राप्त गर्ने इच्छाले, अभिलाषाले, होडले एक प्रकारबाट भनौँ हाम्रो सामाजिक संरचनालाई बिगाड्ने काम गर्दछ।
भनेपछि बजारवादले यति बेला त्यहाँका सामाजिक संरचना र सामाजिक सम्बन्धहरूलाई प्रभावित गरिरहेको अवस्था छ।
हजुर, प्रभावित गरिरहेको अवस्था छ।
भनेपछि यो जातीय आधारमा जसो ध्रुवीकरण हुने, जातीय आधारमा ध्रुवीकरण हुने, जातीय आधारमा स्वार्थ पोषण गर्ने जुन एउटा प्रवृत्तिको विकास भएको छ वा फस्टाएको छ, त्यसको कारण भनेको व्यक्तिभित्रको एउटा इच्छा वा आकाङ्क्षा हो, जुन इच्छा वा आकाङ्क्षाले एउटा खास समूहमा बसेर सुरक्षित ढङ्गले केही कुरा प्राप्त गर्न सकिन्छ भने अभिष्टलाई, त्यो यस किसिमको अभिष्टलाई भनौँ, बल दिने गर्छ,
अब दिने गर्छ, दिने गर्छ। इच्छा
त्रसित गर्दैन झा सर, भयभीत गर्दैन कि महारुद्र झाजी आज महारुद्र झा हुनुभएको छ, अनिल कुमार कर्ण आज अनिल कुमार कर्ण भएको छ।
धेरै गरिरहेछ।
अर्थात् तराई मधेसका यी दुई सदस्यहरू जसका समान समस्या छन्, ती समस्याका समान समाधानहरू पनि छन्।
भाषा, संस्कृति, रहनसहन, रीतिथिति, परम्परा सबै थोक एकै खालको मान्नुपर्ने स्थिति छ। तर जति बेला हामी राजनीतिक नेतृत्व वा सामाजिक नेतृत्व चयन गर्छौँ त्यति बेला महारुद्र झाजी एउटा किताबमा र अनिल कुमार कर्ण अर्को किताबमा, किन भन्दा यी दुईजना बीच सनातनदेखि वा सनातन धर्मग्रन्थबाट प्रेरित एउटा जातीय विभाजन छ।
जातीय व्यवस्था, जातीयता,
यो दुर्भाग्यपूर्ण छ कि छैन? हामी जातीय व्यवस्थाका बारेमा सरले धेरै कुराहरू पढाउनु भएको हो, एउटा यसको लामो इतिहास पनि छ। मेरो जिज्ञासा के थियो भने यो जातीय व्यवस्था वा जातीय विभाजन जसले सामाजिक जीवनलाई नराम्रो तरिकाले आज प्रभावित गरिरहेको छ, प्रतिकूल असर पारिरहेको छ, कि त्यो जातीय व्यवस्थालाई निरन्तरता दिनु आजका दिनमा अप्रासङ्गिक भएको हो?
जातीय व्यवस्था, जातीयता र जातिवाद, यो तिनै तीनटा कुरा।
महत्त्वपूर्ण कुरा।
जबसम्म जातीय व्यवस्था थियो तबसम्म समाज एक अर्काको आवश्यकता पूर्ति गर्ने, पूरा गर्ने र कुनै विभेद नराखी, विभेदको एउटा सीमा छ, हामी सबैजना एक हुन सक्दैनौँ,
समाजमा समानता असम्भव छ, समाजशास्त्रले भनेको कुरा
असम्भव छ। कार्ल मार्क्सको सिद्धान्त फेल भइहाल्यो। उहाँ जुन बेला लेख्नुभएको, जुन परिस्थितिमा लेख्नुभएको, आज त्यो सिद्धान्त हाम्रो समाजमा छैन।
समीचीन छैन।
जातीय व्यवस्था जब बिस्तारै भौगोलिक रूपमा र सांस्कृतिक रूपमा भौतिकवादतिर बढ्न थाल्यो तब त्यो जातिवाद भइहाल्यो र जातिवादले एउटा ठुलो नराम्रो परिणाम हाम्रो अगाडि राखेको छ, डरलाग्दो परिणाम हाम्रो अगाडि राखेको छ।
डरलाग्दा दुष्परिणामहरू यति बेला प्राप्त भइरहेका छन्।
यी दुष्परिणाम छन्। शिक्षाले पनि प्रभावित गर्यो हामीलाई। जुन बेला हामी शिक्षा ग्रहण गर्दछौँ, ज्ञान ग्रहण गर्दथ्यौँ, त्यति बेलाको सामाजिक अवस्था, त्यसपछि शिक्षा आयो। शिक्षाको परिभाषा एक दुई ठाउँमा मैले हेरेको थिएँ, त शिक्षाको परिभाषा के भन्छ? सही परिभाषा हो त वैदिक परिभाषा, कि तपाईले सिकेका र पढेका जति पनि कुराहरू छन् त्यो कुरा बिर्सेपछि सम्पूर्ण सिकेका र पढेका कुराहरू बिर्सिहाल्नुहोस्, त्यसपछि तपाईमा जुन रहिहाल्छ त्यो शिक्षा हो। अब प्रश्न छ कि जब हामी पढेका र सिकेका कुराहरू बिर्सिहाल्छौँ तब फेरि विदेश जाने अवस्थामा रहदैनौँ र हाम्रो एउटै अभिलाषा हो, एउटै इच्छा हो र एउटै आवश्यकता पूर्ति गर्ने बाटो हो कि हामी बाहिर गएर कसरी बढीभन्दा बढी नैतिक अनैतिक रूपको कुरा छोडिदिनुहोस्, बढीभन्दा बढी अर्थ आर्जन गरौँ र त्यस अर्थको आधारमा हाम्रो
भनेपछि अर्थ आर्जनको अभिप्साले, यस्तो लालसाले गर्दा यति बेला समाजमा मोरालिटी वा भनौँ एउटा एथिकल जुन एक्सर्साइजमा जानुपर्छ भन्ने टेन्डेन्सी रहेन, हरायो।
रहेन, हरायो। यस्तो हरायो कि संयुक्त परिवारमा हामी तपाईँ सबैजना, हाम्रो नेपाली समाज धेरै दिनसम्म संयुक्त परिवारमा बसे
मिठो कुरा गर्नु, संयुक्त परिवारको चर्चा हुने बित्तिकै फेरि पनि यहाँले एउटा जिज्ञासा राखौँ। संयुक्त परिवारले एक किसिमको अनुशासन, संयमता वा धीरता व्यक्तिमा उत्पन्न गराएको थियो। संयुक्त परिवारका थुप्रा फाइदाहरू थिए, यस विषयमा हामी कहिलेकाहीँ चर्चा गर्ने गर्छौँ। आज परिवार विघटन हुने क्रममा छ। संयुक्त परिवारबाट हामी एकल परिवारको एउटा अभ्यासमा हामी गयौँ। तर यो एकल परिवारबाट उत्पन्न जे जस्ता दुष्परिणामहरू थिए, अप्ठ्याराहरू थिए, समस्याहरू थिए, त्यो फेरि पनि पुरानो अवस्थामा फर्किएको जस्तो देख्यो। जस्तै जातीय आधारमा एउटा समूह निर्माण गर्नु वा एउटा समुदाय बनाउनु, यो भनेको के भन्दा संयुक्त परिवारको जुन विगतमा अभ्यास थियो नि, योभन्दा ठुलो ठुलो खालको संयुक्त परिवार हो जसले एउटा धारणा, एउटा दृष्टिकोण वा एउटा मनसायलाई समग्रमा प्रतिनिधित्व गर्छ र त्यसले समाजमा एउटा निर्णायक भूमिका खेल्छ र त्यो निर्णायक भूमिका तराई मधेस समाजका लागि यति बेला हितकर हुन सकिरहेको छैन।
छैन हो।
यथार्थ हो। कसरी उब्रिने? सर, तपाईँ त ज्ञान गुण दिनुभएको छ। म अघि नै आदरणीय दर्शकहरूलाई आग्रह गरेँ, तराई मधेस समाजको यो ठुलो समस्या, यो विकराल समस्याबाट कसरी उब्रिने, कसरी महारुद्र झा सर अनिल कुमार कर्णको गुरु, आदरणीय गुरु हुने, कसरी उहाँको म स्नेही शिष्य हुने?
झा र कर्णकै कारणले गर्दा दुईजना अलग थलग हुनुपर्ने अवस्थामा कसरी म आदरणीय गुरुको रूपमा यहाँलाई सम्मान गर्ने, आदर गर्ने, कदर गर्ने, यहाँले कसरी मलाई अनिल कुमार कर्ण अर्थात् एउटा कर्णका रूप तर शिष्यका रूपमा, कर्ण तर शिष्यका रूपमा यहाँले मलाई स्नेहका पात्र बनाउने?
हुन छ छ छ। यो मैले यसमा आफ्नो व्यक्तिगत धारणा र अहिलेसम्म सिकेका र पढेका कुराहरूको आधारमा जुन निर्णायक अवस्थामा पुग्छु त्यसमा लाग्छ कि परिवर्तनलाई हामी रोक्न सक्दैनौँ।
तर यो परिवर्तन सुखदगामी होइन नि झा सर, यो त विपदगामी परिवर्तन हो नि।
यो होइन होइन, हो हो हो। तर कहीँ कहीँ के हुन्छ कि परिवर्तन तबसम्म हामीलाई सुखद लाग्दैन जबसम्म हामी स्वयं त्यस परिवर्तनमा आफूलाई परिवर्तित गर्न पाउँदैनौँ। अर्थात् हामी कहाँ एक जातीय विवाह संस्था थियो, जातमा विवाह गर्ने, एकजनाले कोही यस्तो प्रयास गरो या एकजना एउटा हिम्मत गरो, दुस्साहस गरो, उसले अन्तर्जातीय विवाह गरे। धेरै यस्ता घटनाहरू छन्। या आमा बुवा छोरी पक्षको होस्, छोरा पक्षको, केटा पक्षको होस्, केटी पक्षको होस्, आत्महत्या गरेका छन्। परिवारबाट, आफ्नो घरबाट, परिवारबाट, समाजबाट बहिष्कृत गरेका छन्।
तर कस्ता खालका परिवर्तनलाई आत्मसात गर्ने भन्ने एउटा प्रश्न छ नि हामीसँग।
छ
के हामी यो जातीय विभाजनबाट उत्पन्न जति पनि दुष्प्रभावहरू छन् यसलाई स्वीकार नगर्नु भनेको कन्जर्भेटिभ हुनु हो?
छैन
यस्तो खालको परिस्थितिमा त स्टेरियोटाइप बन्न सकिँदैन नि, यसलाई बडो उदारतापूर्वक स्वीकार गर्न सकिँदैन नि, यसले राम्रो परिणाम त निम्त्याइरहेको छैन।
छैन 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 छैन।
विगतमा एक किसिमको प्रतिस्पर्धाका आधारमा व्यक्तिको आफ्नो जुन एउटा वेट भन्ने शब्द प्रयोग गरौँ, उनको सामाजिक वजनका आधारमा नेतृत्व चयन हुने अवस्था थियो। तर यति बेला एक किसिमको सङ्कीर्णताले गर्दा मतदान गर्ने परिस्थिति आयो। विगतका निर्वाचनहरूमा यहाँहरूले सम्झिनु भयो होला होइन, विभिन्न ठाउँमा जातीय ध्रुवीकरणहरू भए, जातकै आधारमा मत दिइएन भने पाप लाग्छ है भन्ने खालका भाष्यहरू स्थापित गर्ने प्रयत्न पनि भए।
जातिवाद,
यस्ता जातिवाद यहाँले भने जस्तै अघि नै जातिवादकै विषयमा बडो प्रष्ट परिभाषा दिनुभएको थियो।
जातिवाद।
यस्ता न्यारेटिभ्सहरू क्रिएट गरिए, यो त उत्तम होइन नि।
हाम्रो देशमा धर्म परिवर्तन यहीसँग मिल्दोजुल्दो, यही उत्तर मेरो, धर्म परिवर्तनको प्रयास भइरहेको छ र हामी परिवर्तित पनि भइरहेका छौँ। किन हामी आफ्नो मौलिकताबाट हटिरहेका छौँ? यो बजारवाद, हामी दुखी छौँ, चिन्तित छौँ, डर लाग्दो अवस्था छ हाम्रो।
तर बजारवादले झा सर, बजारवादले एउटा बृहत आयाम दिनुपर्ने हो नि त जनतालाई होइन, व्यक्तिलाई एउटा बृहत आयाम दिनुपर्ने हो जहाँ कुनै पनि ठाउँमा उनले खेल्न पाउनु पर्ने हो।
गर्ने के?
तर यति बेला होइन, म मेरै कित्तामा आएर खेल्छु, मलाई मेरै कित्ता चाहिन्छ, म मेरै कित्ताबाट प्रतिनिधित्व गर्छु, मलाई मेरै कित्ताले सशक्त बनाउँछ, बलियो बनाउँछ र म मेरै कित्तामा भएका व्यक्तिहरूलाई पक्ष पोषण गर्छु भन्ने खालको जुन एउटा यो क्षुद्र वा सङ्कीर्ण भाव भनिन्छ है, म चाहिँ दाबी गर्दिनँ, आफ्नै मान्यताहरू होलान्, कोही एउटै कित्तामा बसिरहनुको सुरक्षा बोध, सुरक्षा भाव पनि हुन्छ। यसलाई कसरी त्याज्य गर्न सकिन्छ?
परिवर्तन दुई प्रकारको, एउटा त स्वतः हो, एउटा योजनाबद्ध हो।
कतै न कतै पछिल्ला दिनमा तराई मधेसको राजनीति वा राजनीति प्रेरित समाजमा यो योजनाबद्ध तरिकाले यस्ता परिवर्तनहरू भएका छन् नि।
तपाईँको जिज्ञासा मलाई लाग्छ यहीसम्म हो कि योजनाबद्ध हो।
बडो मिठो कुरा गर्नु,
अब यो योजना गर्ने को हुन् त्यतातिर हामी नजाउँ, किनभने मेरो पनि एउटा सीमा भइसक्यो।
तामाशाहीमा दोष बाँड्नुपर्छ, कतै न कतै हामी पनि ती योजनाका कुनै न कुनै रूपमा एउटा पात्र बनिरहेका हुन्छौँ।
परिचय, तपाईँले परिचय दिँदा मलाई अति सम्मानित गरिदिनु भयो। अब जुन अहिले खास तौरले जब युनिभर्सिटी छोडेर लोकसेवा आयोगतिर म आएको छु त मेरो एउटा सीमा भइहाल्यो। म कुनै राजनीतिक हस्तक्षेप कुनै
त्यही भएर आज म सीमाबद्ध गर्न चाहिनँ र नितान्त राजनीतिसँग जोडिएका विषयमा कुरा गरेन, म समाजकै विषयमा कुरा गरेँ, किनभने समाज अत्यन्त महत्त्वपूर्ण छ।
यो जन हजुर बहुत बहुत धन्यवाद धन्यवाद धन्यवाद। हजुर
समाज छ र समाजका संरचनाहरू, यो राज्य संयन्त्रदेखि लिएर अन्य संरचनाहरूका बारेमा हामी कुरा गर्ने गर्दछौँ। समाज नै विशृङ्खलित भयो भने सायद यो हाम्रो लागि एउटा महत्त्वपूर्ण चिन्ताको विषय हुनसक्छ। जहाँ सर यसो गरौँ, बरु यो यस्ता खालका गहन विषयमा कुराकानी गर्नु भनेको कहिलेकाहीँ यसले एउटा निरस अवस्था उत्पन्न गराउँछ। हाम्रा आदरणीय दर्शकहरूलाई कता कता दुईजना गफ गरिरहँदा विषयान्तर उहाँहरू हुनुभयो कि बरु रोचक विषयमा संवाद गर्नु भएन कि यो अर्थपूर्ण हुँदैन कि भन्ने एक किसिमको आशंका हुनसक्छ। त्यही भएर हामी अर्थपूर्ण कुरा गरौँ। तराई मधेसको राजनीतिलाई अघि हामीले भने जस्तै यो जातीय ध्रुवीकरणले, यो एउटा सङ्कीर्ण सामुदायिक सोचले कतिको प्रभावित गरेको छ भन्ने कुरा हामी अघि निष्कर्षमा पुगिसक्यौँ, तर थोरै अप्रत्यक्ष र घुमाउरो शैलीमा अब सोझै प्रश्न गरेँ।
अत्यधिक हाम्रो मूल प्रवृत्ति, मूल संस्कृति, मूल परम्परा, मूल आदर्श र मूल सिद्धान्त त अर्कै कुरा हो, त्यो सबैलाई प्रभावित गरिदियो,
यसले समन्वय, सहकार्य र अस्तित्वको धारणालाई खण्डित गर्न सक्छ, होइन?
गरिरहेछ। आज जहाँ हामी उभिएका छौँ त्यहाँ हाम्रा परिवारका छोरा छोरी, श्रीमान श्रीमतीको बीच जुन एउटा दूरी बनेको हो, सम्बन्ध रिश्ता छ, किनसिप छ, रिलेसनसिप छैन। नातेदारी छ, नाता छ, तर नाताको आधारमा जुन हाम्रो परम्परागत सम्बन्ध स्थापित गर्ने एउटा विधि थियो, त्यो विधि समाप्त भइहाल्यो।
तर यसको एउटा फरक दृष्टिकोण यो पनि हुनसक्छ नि, त्यो विधि अझ मजबुत हुँदैछ, अर्थात् कतै न कतै नातावाद गोतावादले प्रश्रय पाइरहेको छ।
हाम्रो जीवनको त्यो अर्को पक्ष भइहाल्यो फेरि।
म राजनीतिका कुरा गर्दैछु। राजनीतिमा जसरी एउटा जातको पृष्ठपोषण भइरहेको छ, म खास जातको छु भने मैले मेरै जातलाई पृष्ठपोषण गर्ने अथवा मेरै जातको हितमा काम गर्ने राजनीतिक रूपमा एउटा जुन एउटा प्रवृत्तिको विकास भएको छ पछिल्लो पटक, त्यस्तै नजिकका मान्छेहरू अलि आसपासहरूलाई चाहिँ अवसरमा पहुँच बढाइदिने जुन किसिमको एउटा भनौँ न एउटा टेन्डेन्सी डेभलप भइरहेको छ, यसलाई त राम्रो मान्न सकिँदैन नि।
अब राम्रो कुन हिसाबले मान्न सक्दैन? जब जातीयताको कुरा हुन्छ त्यो राम्रो कुरा हो, किनभने एउटा ठुलो समूहले
डाक्टर साहब, त्यो जातीयतालाई कसरी स्वीकार गर्न सकिन्छ जसले समाजमा योग्यता र दक्षतालाई अनादर गर्छ, अपमान गर्छ, तिरस्कृत गर्छ र जात भएकै कारणले एउटा समन्वयको वातावरण बनाउँछ? यसलाई स्वीकार गर्न सकिन्छ?
स्वीकार गर्न सकिँदैन, तर बाध्यतामूलक अवस्था हो हाम्रो।
भनेपछि अहिलेको यो जुन जातीय भाव प्रगाढ हुँदै गएको छ, यो कुनै न कुनै किसिमले तराई मधेसको समाजमा जुन एउटा सोसल इन्जिनियरिङ यति बेला भइरहेको छ त्यसैको एउटा पार्ट हो।
हो, मान्न सकिन्छ यसलाई। पार्ट, परिणाम, दुष्परिणाम, कन्सिक्वेन्सेस जे जो चाहिँ हो हिस्सा हो,
परिणाम चाहिँ जेसुकै होस्, पार्ट चाहिँ हो, हिस्सा चाहिँ हो। मिठो कुरा गर्नुभयो, यो एउटा हिस्सा हो, यो यथार्थ हो। यो वास्तविकतालाई आँखा चिम्लिँदैमा अस्वीकार चाहिँ गर्न सकिँदैन।
गर्न सकिँदैन, प्रश्नै उठ्दैन। अस्वीकार गरेर जानुहुन्छ कहाँ? कहीँ न कहीँ। र यो नराम्रो कुरा पनि होइन। यदि सामाजिक व्यवस्थालाई, राजनैतिक व्यवस्थालाई, प्रदेशलाई, देशलाई यदि यसले नकारात्मक प्रभाव पारिरहेको भने चिन्ता गर्नु स्वाभाविक हो, चिन्ता गर्नु पर्यो हामीले। तर यसको अर्को पक्ष फेरि यस्तो छ जसले एउटा ठुलो समूहलाई एकत्रित गरिरहेको। दुवै पाटो हेर्नु पर्यो। यदि हामी समाजशास्त्रको हैसियतले हेर्छौँ भने नकारात्मक प्रभाव जान्छ, तर अर्कोतिर सकारात्मक स्थिति पनि आइरहेको छ।
सकारात्मक परिस्थितिको कुरा गर्दा हामी के बुझौँ भने विगतमा सीमान्तीकरणमा परेका वर्ग र समुदाय यति बेला ऐक्यबद्ध भइरहेका छन्।
छन्।
उनीहरूमाथि भएका ऐतिहासिक उत्पीडनले यति बेला मुक्तिको बाटो पक्रने कोसिस गरिरहेको छ। हो,
अब ऐतिहासिक उत्पीडन म यहाँ केही कुरा बुझ्न पाइरहेको छैन, म व्यक्तिगत रूपमा
यो शब्दै बडो विचित्र शब्द छ, उत्पीडनसँग हामीले ऐतिहासिक शब्द जोड्छौँ।
बुझ पाइरहेको छैन। यदि हामी आफ्नो सामाजिक परम्परालाई प्राचीन कालबाट हेरौँ भने वर्ण व्यवस्था थियो र वर्ण व्यवस्थामा जन्मको आधारमा कोही ठुला बडा हुँदैनथे, कर्मको आधारमा हुन्थे। त जब कर्मको आधारमा कोही ठुला बडा, यदि तपाईँ कायस्थ, म ब्राह्मण, तपाईँको परिवार यो कुनै जाति कायस्थका कुनै जाति, ब्राह्मणका कुनै जाति यदि जुत्ता बनाउने काम गरिरहेछ, कुनै होटलमा भाँडा माझ्ने, जुठो उठाउने काम गरिरहेछ, त्यसलाई के भन्ने? त्यो ब्याक फरवर्ड हो। यदि फरवर्ड हो भने हाम्रो रामप्रीत पासवानजी यहाँ हुनुहुन्थ्यो, रामप्रीत पासवान हुनुहुन्थ्यो समकालीन उपसभामुख, उहाँलाई ब्याकवर्ड मान्ने, उहाँलाई उत्पीडनमा राख्ने मिल्दैन।
थुप्रा कथाहरू छन्, राजा सलेसका कथा, दिनाभद्रीका कथा।
कथा अब यो
भनेपछि समाजको एउटा कालखण्ड, महत्त्वपूर्ण कालखण्ड, जहाँ
जन्मको आधारमा होइन
जसलाई हामी यति बेला कथित रूपमा सीमान्तीकरणमा परेका समुदायका सदस्यका रूपमा लिन्छौँ, ती व्यक्तिहरू शासक पनि थिए।
थिए
तराई मधेसकै समाजमा शासक पनि थिए र पछिल्ला दिनहरूमा पनि कर्मकै कारणले गर्दा जसलाई हामी सीमान्तकृतको परिभाषाभित्र अटाउने गर्छौँ, उहाँहरू पनि समाजमा एउटा राम्रो स्थान, अझ उपल्लो स्थान प्राप्त गर्नुभएको छ।
थिए थिए थिए
भनेपछि जन्मका आधारमा वर्ग वा समुदायलाई विभाजन गर्ने जुन एउटा परिस्थिति छ, त्यो परिस्थिति दुर्भाग्यपूर्ण छ, अनुचित छ।
दुर्भाग्य छ।
तर यथार्थ हो नि, नढाँटी भन्नुपर्दा ऐतिहासिक उत्पीडन भन्ने शब्दको कुरा गरेर एउटा यथार्थ छ नि झा सर। यथार्थ के छ भने पछिल्ला केही दशक यता, केही शताब्दी यता, दशक मात्र हामी प्रयोग नगरौँ, केही शताब्दी यता जन्मकै कारणले छुवाछुत, भेदभाव जस्ता उत्पीडनका शिकार भए विभिन्न जात जाति, वर्ग र समुदायका व्यक्तिहरू। यो यथार्थ छ।
अब म एउटा हल्को
जस्तै रामप्रीत पासवानको कुरा गर्नुभयो भने उहाँ त एकजना पात्र हुनुहुन्छ नि, एउटा समुदायको एकजना पात्र हुनुहुन्छ, तर बहुसङ्ख्यक अधिकांश व्यक्ति छुवाछुतका शिकार भए, भेदभावका शिकार भए।
मनोविज्ञानले विभिन्न उत्पीडनहरूका कुरा गर्छन्, त्यसमा एउटा उत्पीडन यो पनि हो या हिंसा यो पनि हो, मानसिक हिंसा, कि तपाईँ कुनै बसमा जानुहुन्छ, जनकपुर जानु छ हामीलाई, हाम्रो प्रयास हुन्छ, मेरो प्रयास हुन्छ कि मेरो सिटको अर्को सिटमा बस्ने मान्छे साफ सुथरा लुगा लगाएका होस्। मलाई लाग्छ सहज उत्तर यसको यही हो।
भनेपछि जसलाई हामी सीमान्तकृत भन्छौँ, पछाडि पारिएका भन्छौँ, उहाँहरूको जीवनशैली परिवर्तित भएनन् र उहाँहरू त्यस किसिमको उत्पीडनको शिकार हुनुभयो।
जब जाति व्यवस्थाको कुरा हुन्छ तब जाति व्यवस्थामा
हामी धेरै धेरै पुरानो कुरा नगरौँ, जाति व्यवस्थामा निश्चित रूपमा कर्मकै
नगरौँ, हजुर हजुर यही आइरहेका छौँ।
आधारमा को कुन जातका हुन् भन्ने कुरा परिभाषित गरिन्थ्यो।
इथनिसिटी हुन्छ नि एउटा जातीयता, इथनिसिटीमा कुनै खास जाति हुँदैन, एउटै जातिमा, नेवार जातिमा एउटै नेवार हामी सबैलाई बुझ्छौँ, तर नेवार कुनै जाति होइन, इथनिसिटी हो। त्यहाँ ठुला पनि छन्, साना पनि। एउटा नेवार घरका व्यक्ति
तर तराई मधेस समाजका वा समुदायका भनौँ थुप्रै एथनिसिटीभित्रका जति पनि जातहरू छन् नि, कास्टहरू छन् नि, उनीहरू उत्पीडित भए। के कारणले भन्दा एउटा वर्ण विभाजन थियो। यो त यथार्थ हो नि।
छ,
तपाईँको आत्मबल उच्च छ, तपाईँको आत्मविश्वास अतुल्य छ, अपूर्व छ, अद्भुत छ, किनकि महारुद्र भन्ने तपाईँको नाउँसँग झा भन्ने थर जोडिएको छ। अनिल कुमार कर्ण तुलनात्मक रूपमा अलिक कमजोर होला, तर अन्य जात जातिहरूको तुलनामा बढी आत्मविश्वासी देखिन्छन्, किनभने अनिल कुमारसँग कर्ण जोडिएको छ। यो यथार्थ हो नि तराई मधेसको।
परिश्रमलाई छोडिदिनुहुन्छ।
परिश्रम एक ठाउँमा होला, परिश्रम एक ठाउँमा होला, तर कुनै न कुनै रूपमा मलाई के लाग्छ भने एउटा सामाजिक व्यवस्थाको सुविधा प्राप्त विरासतमै जन्मिएकाले पनि यो अवस्था आएको हुनसक्छ नि है।
परिश्रम भने अब जन्मको राम्रो कुरा गर्नुभयो।
त्यो सुविधा ती जात जाति जो सीमान्तकृत छन् उनीहरूले प्राप्त गरेनन् है।
जन्मको कुरा, जन्म यदि हामी जन्मको कुरा गर्छौँ भने पूर्वजन्मको कुरा पनि बुझ्नुपर्छ हामीलाई।
पूर्व जन्मलाई विज्ञानले स्वीकार गरेको छैन नि।
विज्ञानले धेरै कुराहरू स्वीकार गरेको छैन। हाम्रो जीवनमा विज्ञान 10% 15% भन्दा बढी प्रभाव पारेको होइन।
समाजशास्त्र पढाउने गुरुले विज्ञानले 10% मात्र प्रभावित गर्छ एउटा व्यक्तिको जीवनलाई।
परम्परागत जीवन
यो बडो उदेक लाग्दो हो कि यहाँबाट यो कुरा सुनिरहँदा।
अब यही कुरा किनभने म व्यक्तिगत धारणा पनि व्यक्त गरिरह हो यहाँ। मैले पढेका र सिकेका कुरालाई बिर्सेर ममा जुन छ त्यो कुरा गरिरह हो।
गुरु यसो गरौँ, यहाँको यो चातुर्य छ, ठ्याक्कै विषयवस्तुबाट अलिक मलाई टाढा लग्दिनँ, किनभने हामी संवेदनशील हुनैपर्छ, हामी गम्भीर हुनैपर्छ। समाजमा उत्पीडनमा, उपेक्षामा, बहिष्करणमा परेका वर्ग र समुदाय छन्, तिनीहरूको जीवनोन्नयनका लागि, कम्तीमा जीवन उत्थानका लागि यहाँले अघि नै उत्थानलाई परिभाषित गरिसक्नु भएको छ।
हजुर हजुर
त्यो आत्मप्रेरित पनि हुनसक्छ, आत्मप्रेरित नै हुन्छ यहाँले भन्नुभयो। उनीहरूको जीवनमा एक किसिमको उन्नयन होस्, यसका लागि मलाई के लाग्छ भने थोरै सुविधा प्राप्त हामी जस्ता एउटा समुदायबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूले प्रयत्न गर्नुपर्छ, पहल गर्नुपर्छ, त्यसमा हाम्रो योगदान हुनुपर्छ भन्ने मान्यता वा बुझाइ भएको व्यक्ति हुँ म। अब यो कुरा गरिसकेपछि जाँदा जाँदै यहाँलाई बिस्तारै जुन जातीय कारणले जे जति वर्जनाहरू थिए, निषेधहरू थिए, त्यो चोडिँदैछन्। लालबाबु राउत यति बेला प्रदेश 2 का मुख्यमन्त्री हुनुहुन्छ भनेपछि त्यो जातीय उच्चताको जुन बोध थियो नि, त्यो बोधबाट यति बेला तराई मधेसको समाज अब मुक्त हुँदैछ। यसको उदाहरण होइन यो।
हो
उहाँ मुख्यमन्त्री हुनुभएको प्रदेशमा तपाईँ लोकसेवा आयोगका सदस्य हुनुहुन्छ।
हो हो।
आजभन्दा 3-4 दशक अगाडि सामान्यतया यो चाहिँ कल्पना गर्न सकिँदैन थियो। भनेपछि समाज उब्रिँदैछ।
त्यसमा पनि प्रदेश नम्बर 2 मा
असम्भव प्रतीत हुन्थ्यो होला आजभन्दा 4-5 दशक अगाडिसम्म,
जानकी, माता जानकीको जन्मस्थली मिथिला राज्य, त्यस मिथिला राज्य
जहाँ जहिले पनि कथित उच्च जातको श्रेष्ठतालाई स्थापित गर्ने प्रयत्न गरिन्थ्यो। अझ प्रयत्न नभनौँ, म दुष्प्रयत्न नै भन्छु, गरिन्थ्यो। विभिन्न सामाजिक कारणले गर्दा त्यहाँ चाहिँ अहिले सबै जात जातिबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू यति बेला सत्ता सञ्चालन गरिरहेका छन्। यो एउटा बडो सुखद उपलब्धि पनि हो र लाग्छ समाज कतै न कतै परिवर्तित भइरहेको छ। र समाजको यो परिवर्तनलाई कथित माथिल्ला वा कथित तल्ला वा कथित मध्यम वर्गका व्यक्तिहरूले स्वीकार गरिरहेका छन्।
भइरहेको छ।
गुरु, हामीसँग कुराकानी गर्नुभयो। हामी अत्यन्त आज फरक विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ, जहाँ थोरै राजनीतिक कुराहरू पनि भए, स्वाभाविक छ, राजनीतिले समाजलाई प्रभावित गर्छ, तर बढी जसो हामी समाज र समाजमा भएका जातीय विभाजनका दुर्भाग्यका बारेमा कुराकानी गऱ्यौँ। र अझ पनि मेरो धित मरेन, अर्को कुनै दिन तपाईँसँग बडो वस्तुनिष्ठ भएर समाजका विकृति, विसङ्गति, व्यथिति र यसबाट उब्रिने हामीले यति बेला जे जति प्रयत्न गरिरहेका छौँ त्यसमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीसँग कुराकानी गर्नुभयो, यसका लागि हार्दिक धन्यवाद।
मेरो तर्फबाट पनि सबै दर्शक लगायत यहाँ यो हाम्रो मिथिला टिभी परिवार हो, त्यो परिवारलाई बहुत बहुत धन्यवाद र तपाईँलाई खास तौरले कि मलाई बोलाइदिनु भयो।
फेरि पनि धन्यवाद, हार्दिक आभार। आदरणीय दर्शकवृन्द, यति बेला हामी तराई मधेसको सामाजिक संरचना र समाजमा विद्यमान विकृति, विसङ्गति र व्यथितिहरूमाथि केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। हामीले समाजका विसङ्गतिसँग जोडिएका केस्राहरूलाई केलाउने प्रयत्न गऱ्यौँ र तिनका नकारात्मक वा सकारात्मक पक्षहरूलाई निफन्ने, उधिन्ने प्रयास पनि गऱ्यौँ। निश्चित रूपमा कुनै पनि कुराको परिणाम प्राप्त भइरहँदा त्यसलाई एउटै दृष्टिले हेर्न सकिँदैन। फरक फरक दृष्टिले हेर्नुपर्ने हुन्छ। तर हामी सकारात्मक पक्षलाई जहिले पनि सराहना गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ र समाजमा तिनै पक्षलाई स्थापित गर्ने कुरामा हाम्रो ध्यान पुग्नुपर्छ। आजको कार्यक्रमको यो निचोड र निष्कर्ष थियो र यो निष्कर्ष खोजी गरिरहेको थिएँ म मेरा व्यक्तिगत जीवनका आदरणीय गुरु र उहाँको औपचारिक परिचय कार्यक्रमको आरम्भमा पनि निवेदन गरेको थिएँ, प्रदेश नम्बर 2 लोकसेवा आयोगका सदस्य महारुद्र झाजीसँग। अर्को कार्यक्रममा एकजना नयाँ व्यक्तित्व, नयाँ सन्दर्भ र प्रसङ्ग लिएर फेरि पनि उपस्थित हुने नै छु र छिट्टै हुनेछु भन्ने प्रतिबद्धताका साथ आजको यस कार्यक्रमबाट म अनिल कुमार कर्णलाई बिदा दिनुहोस्। नमस्कार।